केही समय अगाडि अलिकति राम्रो मोमेन्टम देखेको स्टक चाहिँ हाम्रो सिआइएचडिसी थियो है। यो आफ्नो प्रोमोटर अनलकिङ भइसकेपछि चाहिँ होइन एउटा यसले राम्रो मोमेन्टम दिएको छ। जस्तै हामीले हेरिन्छ भने यो हाम्रो फर्स्ट वेभको इलियटको second wave, third wave, fourth wave र फिफ्थ वेभ यसले यसरी यहाँ पुरा गरेको थियो है। र त्यसपछि हामीले हेरिन्छ भने चाहिँ लगभग हेर्नुहोस् त यहाँ हाम्रो A wave, B wave, C wave भनिसकेपछि एउटा इलियटको फिफ्थ वेभ पुरा गरेर त्यसपछि हाम्रो यो के छ हाम्रो इलियटको एउटा करेक्टिभ वेभ पनि यसले चाहिँ पुरा गरेको जस्तो हामीले चाहिँ देख्न सकिन्छ है। यो म तपाईँहरूलाई किन भन्दैछु भने चाहिँ तपाईँहरूले यहाँ राम्रोसँग हेर्नु होला। जस्तै हाम्रो एउटा यहाँ राम्रो सपोर्ट जोन रहेको छ यो एउटा एरियामा है। जस्तै म यहाँ जहाँ चाहिँ त्यसपछि म हजुरलाई भन्ने छु यो हाम्रो एउटा सपोर्ट जोन रहेको छ, ठिक छ, यो हाम्रो सपोर्ट जोन छ। र यसपछि चाहिँ यहाँ आएर चाहिँ यो क्रमशः रूपमा चाहिँ के भयो भन्दाखेरि चाहिँ होइन जस्तै यो यहाँबाट चाहिँ एउटा यो फल आइरहेको थियो है मार्केटमा, यो एउटा लोवर लोको फर्ममा हिँडिरहेको थियो, ठिक छ। त्यसपछि चाहिँ यहाँ आइसकेपछि अलिकति यहाँ माथि गयो र यो लोलाई चाहिँ प्रोटेक्ट गर्यो यसपछि, र यसलाई फेरि यहाँबाट फेरि माथि गएर चाहिँ यसले यहाँ आफ्नो एउटा वेभ चाहिँ यसले यहाँ आफ्नो एउटा क्यारी अन गर्न आँटिरहेको छ। भनिसकेपछि एउटा आफ्नो इलियटको फिफ्थ वेभ सकेर आफ्नो एउटा करेक्टिभ प्याटर्न पनि सकेर फेरि पनि एउटा मोमेन्टम देखिन आँटेको चाहिँ हामीले सिआइडिसीमा चाहिँ देख्न सकिन्छ है। यो कुरालाई चाहिँ हाम्रो भोल्युमले पनि एकदम साथ दिएको छ भने चाहिँ एकदम महत्त्वपूर्ण जोनहरूलाई चाहिँ एउटा यसरी ब्रेकआउट गर्ने है विथ भोल्युम सहित भनिसकेपछि यो भनेको चाहिँ फेरि पनि एउटा यहाँ मोमेन्टम क्यारी हुन आँट्यो के भनेर चाहिँ हामीले एउटा भन्न सकिन्छ है त।